Hello boss, welcome back to my YouTube channel. It's me UG हैन, न्यू डे न्यू भ्लग। अन्त आज चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ हिजो केटाहरू आएको थियो, अन्त केटाहरूलाई चाहिँ आज घुमाउनु चाहिँ तल जामुनी लाँदैछु। अब टाढै जाने प्लान थियो, तर अब के भन्नु, अब त्यस्तो कुरा केही मिलेन, किनकि अब जग्गा पनि मिलेन, स्कुटी पनि त्यस्तो थिएन। अरू केटाहरू चाहिँ सबैजना चाहिँ स्कुलमा छ। अन्त अहिले चाहिँ हामी जाँदैछ अश्विन, म, क्रिस, 101, एन्ड्रु हो, अन्त निखिल, स्वाधीन जाँदैछ ओह्रालो जामुनी। अब जामुनी गएर चाहिँ के कसो हुन्छ अब देखाउँछ तपाईँहरूलाई होइन। अन्त के भन्दाखेरि चाहिँ गाइस, मेरो यो माउन्टको एङ्गल चाहिँ नमिलिरहेको होला हो, कति मिलाउनु खोजेँ मिलाउनु सकिनँ। अन्त त्यही नै हो गाइस, अब के हुन्छ कसो हेर्नु छ हेरिदिनु, स्टे ट्युन। अन्त के भन्दाखेरि चाहिँ हिजो तपाईँहरूले जतिजनाले बर्थडे विस गरिदिनु भयो त्यसको लागि धेरै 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 मनबाट धन्यवाद होइन, मलाई खुसी लाग्यो होइन। बर्थडे पनि केटाहरूले मजाले मनाइदियो है, म खुसी भएँ हो। अन्त त्यही नै छ है, केटाहरू पनि मजाले आयो, अन्त अब मजाले जान्छ। अहिले एकछिनमा फर्किने बेलामा हल्का मन दुख हुन्छ, के गर्नु अब हिजो सँगै बसेको केटाहरू आज जाँदाखेरि हल्का याद त आउँछ नि होइन गाइस, के गर्नु यस्तै छ। ए अन्त मेरो पछि चाहिँ को बसेको छ भन्दाखेरि चाहिँ अमन बसेको छ हो। अन्त त्यही हो गाइस, हेर्नुहोस् अब तल गएर के कसो हुन्छ। अब म चाहिँ घरबाट बनाऊँ भन्दै थिएँ, अब पानी बोक्दा त्यो बोक्दा झिझो भइहाल्यो। अन्त उहाँ माथिबाट बनाऊँ भन्दाखेरि माथि चाहिँ पुरा जाम थियो हो गाइस, के गर्नु सक्छु अब यस्तै छ है, हेरिदिनुहोस् होइन। आज चाहिँ सबैजना गत्ती र मत्तीमा झर्दैछ ओह्रालो हो, ठिकै छ। अब अहिले एकछिनमा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँछु, त्यो नै हो। गाइस हामी आइपुगिसक्यौँ तल हो। अब यो रोडदेखि चाहिँ हेर्नुहोस् हो मजाले, म माथिदेखि नै बनाऊँ भन्दै थिएँ, तपाईँहरूलाई थाहै छ सधैँको कुराहरू जस्तै, अब किनकि तपाईँहरूलाई पनि हरेस हुन्छ हो, त्यही भनेर चाहिँ लामो हुन्छ भनेर चाहिँ यहीँदेखि बनाएको होइन गाइस। हेरिदिनुहोस्, स्टे ट्युन होइन, के कसो लाग्छ, बोल्यो भने बोल्छु, बोलेन भने अब के गर्नु गाइस। स्पिड कुदाएँ त्यसको लागि आम सो सरी है। अब माउन्टमा त क्याप्चर हुँदैन होला भिडियो क्यामेराले। अगाडि पर्खान मलाई, दुइटा हातले पर्खान अगाडि, बास केटाहरू त्यहाँ स्ट्यान्डहरू सुन्छ। त्यही नै हो गाइस, यस्तै छ, के गर्नु हो। त्यहाँ ऊ हाम्रो अश्विन कुद्दैछ ए हो, उता अगाडि 1-1 त्यो हो गाइस। अब यहाँदेखि चाहिँ बिस्तारै कुदौँ होला होइन, अहिले उकालो आउँदा कुदौँ होला। अब ओह्रालो चाहिँ त्यस्तो उयो प्रेसर नदिई, प्रेसर दियो भने चाहिँ यहाँ ब्रेक उयो टुट्छ हो। अहिले फेरि भनेको टाइमिङमा लाग्दैन, फेरि अप्ठ्यारो हुन्छ हो, अहिले फेरि मलाई कराउँछ पनि हो। त्यही नै हो गाइस, अब गफ गर्दै जाउँ बिस्तारै होइन, के छ र है, त्यसो छ गाइस। अब तपाईँहरूलाई मोटो भ्लग भन्नुहुन्छ है, आज कति दिन बाद है मोटो भ्लग सेटअपमा है। सेटअप त होइन त्यस्तो खास त छैन, न त राइडिङ ज्याकेट छ, न त गोप्रो छ, न त माइक छ है, सिधा सादा त्यही त हो। म एउटा टक्क माउन्ट छ, हेलमेट छ, फोन छ, त्यसले थामिरहेको छ। अब बिस्तारै बिस्तारै ग्रो गर्नुपर्छ है, तपाईँहरूले सपोर्ट माया गऱ्यो भने त्यसरी ग्रो भइरहन्छु नि म होइन। अब के भन्नु गाइस, त्यही नै हो, स्टे ट्युन है, हेरिदिनुहोस् मजाले। ल ल गाइस, एकछिनमा भ्लग बनाउँछु, केटाहरू पनि कुद्दैछ मजाले है, त्यति नै छ, केटाहरूलाई मजा आएछ। एन्ड्रु चाहिँ माथि गाडीमा आउँदैछ। ल ल गाइस, अहिले एकछिनमा भेटौँ, अब सिधै तल पुगेर देखाउँछु ल गाइस। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ हो, अब बिस्तारै बिस्तारै कुदिउँ हो, त्यस्तो पनि कुदिनँ हो, माथि बनाऊँ भन्दै थिएँ हो, अन्त हिजो भएर बनाइनँ। अब उकालो आउँदा चाहिँ प्रायः बनाउँछु होला म हो, ओह्रालो चाहिँ त्यस्तो बनाइनँ हो। ओह्रालो त तपाईँहरूलाई देखाइरहेको नि त मैले, उकालो चाहिँ बनाएको छुइनँ अहिलेसम्म हो। अब त्यही हो, उकालो आउँदा चाहिँ बनाउँछु, ओह्रालो आउँदा चाहिँ अरू बेला पनि बनाएकै हो।
आइसक्यौँ हो। यहाँ तल पहिला बोटिङहरू गर्थ्यो, अहिले चाहिँ पानी सुकेर क्या त्यस्तो उयो हुँदैन हो गाइस। हामी यहाँ ब्रिजमा हल्का कुदाउनु होला गाइस। सल ल ल ल ल ल गरेर यहाँ टुरिस्टहरू पनि आइरहेको रहेछ हो गाइस। केटाहरू त उतै गयो होला। यहीँ हान्छ सबले।
अब 6 महिना ओ दुई भाइ कि 6 महिना भयो अरे। अन्त घन्टा कस्तो गरम यहाँ उभिँदै
ल त गाइस यहाँ छ केटाहरू सबजना।
6 महिना भएछ कि हिँडेको, 6 महिना भएछ हिँडेको।
गाइस हामी जामुनी आइपुगिसक्यौँ, जामुनीको ब्रिजमा छौँ है। यहाँ सबैजना ह्यान्डसम ह्यान्डसम केटाहरू, अमन, स्वाधीन, एन्ड्रु यहाँ हो। अन्त हामीले टक्क हाइपर जोजोलाई पनि भेटेँ। हाइपर जोजोले पनि यहाँ टक्क फ्लाइ भइदिन आँटेको छ होइन। ए आमामा यहाँ हेर त हो, ह्यान्डसम मेन्सन ब्याग चाहिँ दिनु हो।
गोप्रो सेटअप नि हौ।
अन्त त्यति नै यहाँ चाहिँ गोप्रोमा कुदाउँदैछ। अन्त कस्तो लागिरहेको छ हजुरलाई?
दामी लागिरहेको छ तर गरम रहेछ।
यस, हजुरलाई कस्तो लागिरहेको छ?
बबाल बबाल खतरा।
हजुरलाई खतरा। त्यति नै हो। यस्तै हो गाइस, केटाहरू घुम्न आएको छ, केटाहरूले मलाई घुमाएको छ, केटाहरूलाई म घुमाउनु पऱ्यो नि त, त्यति नै हो मेरो कर्तव्य हो है गाइस। अन्त यहाँ चाहिँ फ्लाइ बाई दिन आँटेको छ केटोले मजाले चटप पारामा हो। अन्त अब के गर्नु गाइस, अब हेरिदिनुहोस्, स्टे ट्युन। गयो केटा चाहिँ हो। अन्त अब हामी चाहिँ यहीँ बस्नुपर्छ। अब फ्लाइ बाई त के दिनु, मेरो बाइक त आजकल नकुदेको जस्तो लाग्छ हो। कस्तो कस्तो फिल हुन्छ है, सिउँ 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 आम के हो खेल्नै भयो क्या। त्यति नै हो गाइस, स्टे ट्युन। अब फ्लाइ बाई दिएको हेर्नुहोस् लु गाइस, हाम्रो हाइपर जोजो आइसक्यो हेर्नुहोस्। अन्त के भयो के भयो? ब्याट्री सक्यो? ए केटाहरूले दामी चाहिँ दामी आउँदै थियो हो। अन्त यहाँ चाहिँ मेरो के भनिदेऊ न अन्त मेरो भ्लगमा दाजुलाई के गरिदिनु रे
के भन्नु नि,
भनिदेऊ न अन्त। अब सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, माया देखाइदिनु भन न अन्त।
माया देखाइदिनु दालाई।
कोही सिङ्गल छ भने चाहिँ भन, यहाँ सिङ्गलै हो कि डबल पऱ्यो? हाम्रो भाइहरूलाई सपोर्ट गरिदिनु है, मलाई पनि सपोर्ट गरिदिनु, त्यति नै हो है। हौ माया छ तिमीलाई है। ऊ अस्ति मलाई भेटेको थिएँ हो, अस्ति यही गाडीमा म घुम्नु पनि गएँ हो, ऊ मजाले बोल्यो है, म खुसी लाग्यो। त्यति नै हो। यहाँ चाहिँ हाइपर जोजोले चाहिँ के गर्दैछ हो? ओ मेरो बाइक भारी कुदेको जस्तो लागेन? हल्का हल्का केटाहरूले हिजो क्या यो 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 मेन चाहिँ यो चाहिँ गाइस, यो चाहिँ नि योले चाहिँ यस्तो चोक्टा यो फक्सी योले यो गाडी लिएर आएछ हो।
मेन चाहिँ म होइन है ल।
यहाँ अगाडि सिट बसेर ए मलाई त बोल्न लु भाइ के भन्न भन्दैनस्।
ऊ यहाँ भन्छ नि ऊ मालिकले ल।
गाइस हाम्रो पनि यहाँ एउटा छुट्टै नयाँ मेम्बर आउँदैछ हो, त्यो चाहिँ हेरिदिनुहोस् तपाईँहरूले होइन। आएको दिन चाहिँ फेरि यो तेर्सो चाहिँ आगो, यो तेर्सो त के लिम्बू बस्ती त सुताउँदैन होला नि रातभरि। यहाँ छ फेरि त्यही हो गाइस, बेसी बोल्नु हुँदैन, एकछिनमा भेटौँ। खै ऊ हाइपर जोजोलाई बोलाङ भनेको बोल्दैन ऊ त्यस्तो कि, त्यही भएर चाहिँ उसले ब्लगमा हेर्छ ऊ।
किन लजाएको हौ?
गाइस यहाँ अब एक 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 अलिक एग्रेसिभ क्या हेर न, यहाँ देऊ त, यहाँ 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 एक एक लगाउ त, त्यसरी हेर ल अलिक क्या डरलाग्दो क्या।
चिन्नुहुन्छ?
यिनीहरूलाई चाहिँ भ्याउँदैन। अब यिनीहरूलाई चाहिँ लगेर अब खोलाहरू जान्छ होला गाइस, खोला सोला देखाउँछ, त्यहाँदेखि चाहिँ हामी उकालो आउँछ। अन्त केटाहरूले खानासाना खान्छ, त्यहाँदेखि चाहिँ केटाहरूलाई घर छोडिदिनुपर्छ, किनकि केटाहरू पनि ढिलो आएको छ। ए ढिलो भन्दाखेरि पनि अब उनीहरूकोमा पनि टाइम छैन, घर जानुपर्छ, घरकोहरू पनि सुर्ताउनुहुन्छ है। अन्त घरकोहरूले पनि हेर्नुहुँदैछ भने चाहिँ आन्टी अङ्कल हामीसँगै छ है। अब उनीहरू जसरी आएको छ राम्ररी त्यसरी वापस राम्ररी जान्छ, केही नराम्रो कुराहरू पनि खाएन हो, यताउता घुम्यो, साथीभाइसँग हल्का इन्जोय गऱ्यो है। नराम्रो कुरा खायो भने त म भनिदिइहाल्छु नि, जे हो त्यही भनिदिन्छु म। कुरा लुकाएर के गर्नु, एक दिन न एक दिन तपाईँहरूले चाल पाउनै हुन्छ होइन। कुरा लुकाएर आफ्नो साथी बचाएर त हुँदैन नि त, जे खाँदैछ त्यो भन्नु पऱ्यो। तर मेरो केटाहरूले चाहिँ उनीहरू चाहिँ कसैले पनि केही पनि खाँदैन, त्यति नै हो गाइस। हो स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। पुरा पसिना आयो, के भन्नु, कस्तो छ कस्तो गरम हुन्छ, झन् डढेर कालै भयो भने केटीले चिनेन भने त रड्डै हुन्छ त। ल त गाइस बाई बाई। गाइस हामी चाहिँ खोला आइपुगिसक्यो हो, केटाहरू चाहिँ खेल्नुको लागि जाँदैछ हो। अन्त म चाहिँ यहाँ बाइक धुँदैछु। बाइक चाहिँ मैला भइरहेको थियो, खासै पानीमा धुनुपर्छ, तर अब खोलाको डाइरेक्ट धोइहाल्छु भनेर सोचेको, धुँदैछु बाइक चाहिँ यस्तो देखिरहेको छ। अन्त के भन्दाखेरि चाहिँ गाइस मैले यो बाइकमा धुँ भनेर चाहिँ स्याम्पूहरू ल्याउनु भुल्दैछु हो। अब के गर्नु, अब यो झाडनले हल्का पुसपास पुसपास अब सफा भयो भने ठिकै छ, अब सफा भएन भने के गर्नु है। त्यही नै हो गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ के हुन्छ कसो हुन्छ। सायद म पनि खोला खेल्छु होला मजाले हो, मजा आइरहेको छ है। अन्त अब त्यति नै हो, अब खोला सोला खेलेर उकालो सुकालो गएर हल्का अब उकालो कुदाउँदा चाहिँ हल्का बाइक कुदाउँछु होला हो, हेरिदिनुहोस्। त्यति नै हो। त माया छ सबैलाई मनबाट। चाहिँ गाइस खेल्दैछ हो यहाँ ऊ मजाले, यो र म चाहिँ यहाँ बसिरहेको छौँ, किनकि दुई भाइकोमा हाफ प्यान्ट छैन नि त। अन्त त्यही भएर चाहिँ अन्त मैले बाइक साइक पनि धोइसकेँ हो। अन्त अब यहाँ केटाहरू खेल्छ, अन्त त्यहाँदेखि चाहिँ माथि घर जानुपर्छ, अन्त खाजासाजा खानुपर्छ, लाग्दिनुपर्छ। त्यति नै हो गाइस, आजको ब्लग के कस्तो लाग्यो हेरिदिनुहोस् मजाले। खास त भएन होला हो, अन्त कुनै कसको औँठी के पाएँ हो, तर फालिदिनु फेरि के के लाग्छ भाइ, खोलाको के चिजहरू नटिप्नु है गाइस, के के लाग्छ नि फेरि, लोपले लाप लापले बिलाप हुन्ला नि गऱ्यो। त्यस्तो छ गाइस, के गर्नु है, खोला खेल्नु मन छ नि, हाफे नै छैन, के गर्नु। कट्टु त छ, तर अब अलिक फेरि अहिले नहुने कुराहरू देख्छ कि, त्यही भएर चाहिँ ना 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 ना। त्यो गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ, नभए ऊ केटाहरूले हाफ प्यान्ट दिन्छु भन्दैछ हो। ल त अब के कसो हुन्छ गाइस। म चाहिँ खेलेँ हो, यो चाहिँ खेलेन, यो क्रिस खालि 1-1 खेल्यो, ऊ खेल्यो हो। अन्त उसले चाहिँ मलाई यो हाफ प्यान्ट दियो। कुन स्कुलको अरे यो? यो कुन चाहिँ स्कुलको अरे? ससुरालीको।
ससुराली नाम चाहिँ भन्नु हुँदैन ससुरालीको।
त्यही नै हो गाइस, अब के गर्नु, यहाँबाट जानुपर्छ हो। अन्त खै मेरो जुत्ता चाहिँ ला ऊ त ऊ हेर न फेरि आम्मा ह्यान्डसम भएर ऊ हो। अन्त सबैजना खेलिरहेको छ, खेलेर ऊ यहाँ माथि छ हो। अन्त अरू चाहिँ ऊ परतिर खेल्दैछ गाइस हो। अब खै उनीहरूको हो, अब यहाँबाट चाहिँ घर जानुपर्छ, घर गएर चाहिँ अब के ए घर अरे माथि खाना खान जानुपर्छ, खानासाना खाएर चाहिँ त्यहाँदेखि चाहिँ हामी यिनीहरूलाई बाई बाई, अन्त हामी चाहिँ लाग्दिनुपर्छ। त्यति नै हो है। यो ब्लग चाहिँ यिनीहरूले बेलुका हेर्छ, बेलुका हेर्दा चाहिँ यो सिन देख्दा चाहिँ यिनीहरूलाई पुरा याद आउँछ। यो चाहिँ म ठोकेर भन्छु नढाँटिकन होइन। ल त गाइस स्टे ट्युन। यहाँ माथि आइपुगिसक्यौँ खोलाबाट हो। अन्त यहाँ केटाहरूले चाहिँ भक्त भेट्छु भन्दै थियो, भक्त भेट्यो, बोलायो, के भन्यो, बुम्बुलास्टिक भनेन भक्तले।
भेट्यो भेट्यो बोलायो।
मैले बिग फ्यान भन्दै
अँ यहाँ बिग फ्यान भन्यो भक्तेलाई हो।
भेट्नु भने चाहिँ उतामा जाऊ है,
यो भाइले त घन्टा हेभी दिन्छ त
ओ भक्तेहरू भेट्नुहुन्छ भने चाहिँ तपाईँहरू ऊ तल जानुहोस्, भक्तेको होम टाउन चाहिँ यहाँ हो है।
भेट्नु भने चाहिँ उता।
यहाँ ऊ परबाट जानु सक्नुहुनेछ तपाईँहरू। जहाँ पनि आउनुभयो भने इन्ट्रेस्ट छ भने तपाईँहरूलाई भेट्नु है। फेरि नराम्रो चाहिँ भनेको होइन, अब भेट्नु आउनुहुन्छ भने चाहिँ तपाईँहरूको इच्छा हो, अब म त के भन्नु है। अन्त यहाँ केटाहरू छ, अब केटाहरू बाई बाई जान्छ।
मजा आउँदैछ। यो भाइले सुहाइदिँदै रहेछ तर उयोमा नि किनिदियो भाइ बिफोर ब्लगर के अरे
अँ अँ बिफोर हो यास हो। अन्त कस्तो भइरहेको छ निखिल बाबा?
बब्बाल ब्रो, बब्बाल, एकदम बब्बाल।
त्यही नै गाइस, अब माथि केटाहरूले खानासाना खान्छ, अन्त त्यहाँदेखि चाहिँ जानुपर्छ। त्यही नै हो गाइस। म चाहिँ हामी चाहिँ यहाँबाट खाना खाएर निस्किसक्यौँ हो। अन्त अब हामी चाहिँ यहाँबाट साथीहरूलाई पुऱ्याउनु गएको थियो, अब पुऱ्याउनु गएको। अन्त म चाहिँ उकालो कुदाङ भन्दै थिएँ स्पिड, तर अब होइन, अब मलाई करायो नि त, अन्त त्यही भएर मैले नकुदाएको। अन्त ओह्रालोमा चाहिँ अघि मैले ठिकै कुदाएँ, त्यस्तो कुदाइनँ हो। अन्त अब केटाहरूलाई पुऱ्याउनु जानुपर्छ। त्यही नै हो गाइस। यहाँ चाहिँ ओभर गरम रहेछ क्या। अन्त मसँग चाहिँ अहिले निखिल बसिरहेको छ हो। अन्त निखिल र म चाहिँ हल्का गफ गर्दै उकालो चढ्दै हो। त्यही नै हो। अरू केटाहरू चाहिँ माथि गइसक्यो, माथि पुगिसक्यो हो गाइस। अरू त के भन्नु, यस्तै छ। अन्त अरू केटाहरू चाहिँ किन नआएको भन्दाखेरि चाहिँ गाइस, अरू केटाहरूको चाहिँ स्कुल छ हो। अन्त के भन्दाखेरि चाहिँ अरू चाहिँ स्कुल सकेर रिजल्ट भइसक्यो अरूको चाहिँ। अन्त अरू चाहिँ के भन्दा ला ऊ साप मरिरहेको रहेछ है। अन्त के भन्दाखेरि चाहिँ अरू चाहिँ कलेजको फर्म भर्नु गएको छ गाइस, कलेज पढ्छ अरे नि त। अन्त मलाई पनि कलेज पढ भन्दै थियो, म हेर्छु कलेज पढ्छु के गर्छु, पढ्यो भने त म तपाईँहरूलाई देखाउँछु नि के गरेँ कसो गरिनँ भनेर हो। अन्त मैले यो मेरो बाइकको टायर पनि फेर्नु पर्थ्यो। खै गाइस, नभन्दा नभन्दा पैसा तुरिसकेछ, अब के गर्नु, तेल हाल्दा यताउता जाँदा हो साह्रै छ, के गर्नु। ल त गाइस, अब स्टे ट्युन, माथि भेटौँ सिधै हो। लामो बाटो हुन्छ, फेरि तपाईँहरूलाई हरेस हुन्छ हो, स्पिड पनि त कुदाएको छुइनँ हो, फेरि झिझो हुन्छ। ल त गाइस, त्यही हो, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ हो। अन्त के भन्दाखेरि चाहिँ मेरो अरूले पनि भाइहरूले पनि ब्लग हेर्दो रहेछ होइन। अब भाइहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अब बाइक कुदाउनु, अब जो जसले पनि किनेको छ, अब भाइ भए पनि दाजु भए पनि जोसुकै भए पनि बाइक कुदाउनु, बिस्तारै कुदाउनु है।
मचाउने जग्गामा मचाउनु, तर आफ्नो लिमिट ठिक राख्नु है। मैले नराम्रो चाहिँ भनेको होइन, किनकि खती आफैलाई हुन्छ, साह्रो आफैलाई पर्छ हो। तिमीले कुदायो, अरूले हेऱ्यो, अम्बो त भन्छ नि, खर्च तिमीलाई हुन्छ, बाइक बनाउँछौ कि मान्छेमा पो तिर्छौ कि, त्यस्तो साह्रो पर्छ। त्यही भएर चाहिँ हेरेर बुझेर कुदाउनु, रोडहरू हेरेर होइन, जहाँ पाइ त्यहीँ त्यो ढल्काएर फ्यातफुत गरेर, त्यति नै हो। अब जो पनि राइडर कम्युनिटीको सबैजना छ, जसले पनि अहिले सिकिरहेको छ स्कुटी बाइक, सबैलाई रेस्पेक्ट छ होइन, कसैलाई नराम्रो छैन। यसले कुदाउनु जान्दैन, उसले जान्दैन भनेर कसैलाई मैले डोमिनेट गरेको पनि होइन है। सबैजना मेरो लागि इक्वलै हो है। कसैलाई मैले म ए यस्तो कुदाउँछु उस्तो कुदाउँछु, तर मैले धेरैजना देखेको छु क्या, मैले यस्तो कुदाउँछु यो कुदाउँछु, मेरो यो आउँछ त्यो आउँछ भनेर क्या चाल दिँदै क्या, ठिकै छ नि त, चाल दिने जग्गामा दिनुपर्छ क्या, त्यो चाल नदिने जग्गामा दिएर केही पनि काम छैन क्या, त्यति नै हो। जो मान्छेकोमा हुँदैन नि त्यो चाहिँ फुरफुर फुरफुर क्या, त्यो देखाउनु चाल त्यस्तो हुन्छ। जसकोमा हुँदैन चुपा लागेर बस्छ, त्यति नै हो। हो अब अरू त के भन्नु हो, यस्तै छ। अब बिस्तारै जाउँ, केटाहरूसँग गफ गर्दै केटाहरूलाई पुऱ्याइदिउँ, त्यति नै हो। कसैलाई नराम्रो भनेको छैन है, स्कुटी कुदाऊ बाइक कुदाऊ, तर आफ्नो लिमिटमा कुदाऊ, बिस्तारै कुदाऊ हो, कुदाउनु देखेर। तर अब त्यस्तो चाहिँ नहाँक्नु क्या, अब त्यो आफ्नोलाई त्यो खती हुइन्जेल खर्च हुइन्जेल चाहिँ नगर्नु, त्यति नै हो गाइस। म चाहिँ त्यही भन्छु, स्टे ट्युन। तपाईँहरूले माया दिइराख्नु भएको छ, सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूको सपोर्ट अनि मायाले गर्दा हो, त्यति नै हो।
के भयो?
ल त गाइस, ऊ केटाहरू यहाँ के गर्ने जाने?
के अरे कहाँ
ल त गाइस अब सिधै जाने रे, यहाँ नरोक्ने रे। ल ल गाइस अब म सिधै माथि भन्नु। गाइस हामी चाहिँ यहाँ आइपुगिसकेँ हो, रुद्राक्षको ग्यारेजमा चाहिँ हावासावा हालेँ हो। अन्त चाहिँ हामी चाहिँ उकालो जाँदैछौँ गाइस। अब यहाँदेखि चाहिँ म भ्लग बनाउँदिनँ होला, सिधै माथि बजार नभए कहाँ पुगेर भ्लग बनाउँछु होला हो गाइस। त्यहाँदेखि हेरिदिनुहोस्, बुझिदिनुहोस् हो। यहाँ चाहिँ मेरो त्यो चेनमा मोबाइल सोबाइल लाउनु थियो, अन्त टायरमा हावासावा हाल्नु थियो, केटाहरूले पनि हाल्नु थियो, अन्त हाल्यो। अन्त म चाहिँ गएको हो। रुद्राक्ष पनि माथि सिङबारीमा छ अरे, त्यसको बाइक आज सेल भयो नि त। अन्त त्यही भएर गाइस के कसो हुन्छ हेरिदिनुहोस्, स्टे ट्युन। अब सिधै माथि भेटौँ ल। गाइस हामी सिङबारी आइसक्यौँ हो, हाम्रो अन्तिम जुदाई है। अब के गर्नु, यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू पैसा नजाउन प्लिज, बस न मसँग भन्नु पनि भएन।
हेभी मजा आयो।
अबि किन हो मुख किन उदास बनाएको? खै वेयर is Nikhil? Nikhil बबाल आमा नजाउन बस ल आज, बस ल, बस ल,
बबालो भेटिहाल्नुहुन्छ।
जानुपर्छ
किन जान्छ हौ बित्थामा नजाउन, जान्छौ जान्छौ।
We are getting late.
केटाहरू भेटिहाल्छ नि,
अब केटाहरू चाहिँ गएको हो गाइस। अब अलिकति मन दुख हुन्छ किनकि केटाहरू आएको यत्रो टाढोबाट होइन, अब सँगै फर्किनु पाएको भए झन् राम्रो हुन्थ्यो, तर अब पाइनँ सकिनँ। अब केटाहरू अब बजार जान्छ, बजार गएर उनीहरूले गाडी पाउँछ कि पाउँदैन के कसो हुन्छ म भन्छु कि सायद म पुऱ्याउनु जान्छु होला। खास त यिनीहरूलाई त क्या खदा ल्याएर पुऱ्याइदिनु पर्थ्यो नि हो, खदा पाइनँ
भोलि हो भने अहिले
म जिपे गरिदिन्छु ल हलको हो।
भइहाल्छ हौ।
अन्त यहाँ बिचरा अन्त ए तिमीहरू तिनजना ओ बाबाल एउटा तिमीहरू यहाँ तिनजना बसेर होइन, त्यो मान्छेले अब मुखले खालि भन्छ, रियालिटीमा अर्कै हुन्छ।
बाबालाई कस्तो भयो अरे राइड? हो बाबालाई राइड कस्तो भयो अरे?
अब म कस्तो लाग्यो त्यो मनबाट भन्नु पऱ्यो हो, त्यो हावाबाजी होइन है, फेरि होइन है। ल लु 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 तिमी भनिहाल।
ल फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ होइन एकदम मजा आयो होइन अब तिमीलाई भेटेर, राम्रो फ्रेन्डसिप हुँदैछ हाम्रो अब होइन।
अँ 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 यस
हामी त पहिल्यै भेटेको नि त।
ल अन्त आउने दिनहरूमा चाहिँ खतरा खतरा भिडियोजहरू आउँछ, अन्त तपाईँहरूले सपोर्ट चाहिँ गर्नु पऱ्यो उसलाई होइन। अब उसको त्यता स्टार्टिङ फेज हो च्यानलको होइन, तपाईँ अब स्टार्टिङदेखि बसिदिनुहोस्, हामी सपोर्ट गरिदिनुहोस् होइन।
हेर्नु चाहनुहुन्छ भने चाहिँ सँगै या या
सपोर्ट गऱ्यो भने अब ठुलो हुनेछ, ग्रोथ भएर होइन च्यानल। त्यही हो, धन्यवाद तपाईँहरूलाई।
Thank you मेरो साथी, यसरी नै साथ दिनु।
धन्यवाद।
अन्त यहाँ होइन स्पिचलेस होइन, एक दुईवटा त दिनु पर्यो।
स्पिचलेस। म त के बोल्दिनँ,
हिजो त एभ्री दिँदैछ होइन,
तपाईँहरू आउनु हो, तपाईँहरू आउनु। क्यामेरा अफ भन्नु नि, क्यामेरा अफ भन्नु नि।
हिजो होइन होइन एउटा एक दुईवटा चाहिँ दिनु पर्यो। अब के गर्छ, मिस गर्छ आज,
त्यही हो होइन, केटाहरूको हेप्पी डरलाग्दो मिस, लाइफ टाइम मेमोरी।
मजा आयो।
मजा आइदियो नि केटाहरू होइन, के भन्नु स्पिचलेस।
ल ल अँ स्पिच। अनि यता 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 त कहाँ हो, यहाँ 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 यहाँ।
भ्लगमा बोल्नु आउँदैन नि त मलाई, यो भाइले बोल्छ मेरो बदली, बोल्दै भाइ।
एकदम मजा आयो दार्जिलिङ आएर तपाईँहरूलाई भेटेर।
अन्त अन्त अब कहिले आउने अन्त?
अब छिटै आउने हो।
केटाहरू आउँछ एक दुई दिनमा, कहाँ केटा हाम्रो पनि एउटा डरलाग्दो भिडियो आउनु आँटेको छ अब एक दुई दिनमा, दामी भिडियो।
अँ अन्त मेरो यहाँ अँ अँ ल त गाइस स्टे ट्युन।
तर सस्पेन्समा हो त्यो भिडियो चाहिँ नि,
केटाहरू पनि गयो, अब के गर्नु, मन दुख्छ हो, सस्पेन्समा खालि केटाहरू गयो, मन दुख्छ, अब के गर्नु।
हो त्यो भिडियो चाहिँ फेरि सस्पेन्समा, तर आउँछ एउटा दामी भिडियो।
यस्तो छ। ल त गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटु म। अन्त यहाँ चाहिँ हिजो ह्यान्डसम केटा, हिजोको चाहिँ मेन हिरो रियल क्यारेक्टर चाहिँ यहाँ छ है फेरि है।
भाइको birthday
ल त guys bye bye, stay tune. Guys केटाहरू गयो, bye bye, have safe journey. अब बाटोमा गाडी माथि बजारमा गाडी पाएन भने चाहिँ फेरि मुनि आउनु ल, तिमी चाहिँ आउनु। यो दुईजना छोटो भनेको दिले गरेको।
बबाल गरिदिनु न बबाल।
बाई बाई, गएर कट्टु चाहिँ फेरि हाल्नु ल।
यो भाइ हो, यो भाइ म होइन।
बाई दिले गरेको गता हो। ल बिस्तारै जानु ल, म आउँछु नि, नरुवा न।
शनिबार आउने, शनिबार हो, आउने सन्डे आउन ल।
ल त गाइस बाई बाई है, त्यति नै छ। के भन्दैन अन्त केटाहरूलाई?
बाई बाई केटा, बिस्तारै जाऊ। फिर मिलेंगे चलते चलते खतरा भ्लग्सहरू आउने दिनमा आउँदैछ।
ल त गाइस स्टे ट्युन, अब घरमा भेटौँ। त्यही नै हो, माया छ मनबाट। अब के गर्नु गाइस, मिस गर्छु नि, त्यतिकै हो। ल ल बाई बाई। ल सबैजना केटाहरू गयो हो सिङबारीबाट, उसलाई पुऱ्याइदियो, उनीहरूले पनि गाडी पायो, उनीहरू पनि गयो हो। अन्त के भन्दाखेरि चाहिँ म चिया खाँदै थिएँ हो, चिया चाहिँ मजाले खाऊँ भन्नु, बिस्कुट हो बिस्कुटै डुब्यो, यस्तो हुन्छ नि त मसँग चाहिँ हो। अन्त यो चाहिँ योहरू खायो, मिस्टी दही र बिङ्गो, यो चाहिँ बहिनीले ल्याइदिएको थियो, बहिनीले खायो। अब त्यसलाई पैसा दिनु चाहिँ अहिले फेरि बिच्किन्छ हो, फेरि हुन्छ फेरि हो। आङे आङेको चाहिँ एकदम मुड अफ छ, किनकि घरमा अलिक प्रब्लम भइरहेको छ। प्रब्लम भन्दाखेरि पनि अब त्यही त हो, सबै घरमा कस्तो हुन्छ, पैसाको दुःख है, अलिअलि कोही बेला बेसी भएको जस्तो हुन्छ, कोही बेला कम्ती, त्यति नै हो है। आमा बाउहरू कति बिना दुःख गर्छ है। म चाहिँ त्यही सोच्छु क्या, आमा बाउहरूलाई झन् तिन तिनजना छोरा छोरी, कतिजना छोरा हेर्दै गऱ्यो भने तिनीहरूलाई टेन्सन हुँदैन होला, कस्तो हुन्छ होला है। म्याम, मेरो म्यामको चाहिँ गति किन यस्तो भन्दाखेरि चाहिँ गाइस, मेरो म्याम खै के भएको भएको मान्दैन जतिको भन्दा पनि। है म्याम हुँदैन, अब सकेको, अब खतम। अन्त त्यो नै हो गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ, चिया खान्छु, अब एकछिन सुत्छु, नभए के हुन्छ कि भ्लग यहाँ इन्ड गरिदिन्छु, त्यति नै हो। पिस गाइस। अब चाहिँ भात आइसक्यो हो, अन्त बेलुका पनि भइसक्यो है। अब भात खानुपर्छ मजाले। ऊ आङीले खाइसक्यो कि के हो है, ऊ आङीले पनि खाँदैछ, अन्त ऊ नाना बहिनीले पनि खाँदैछ, उसले पनि खाँदैछ। अन्त त्यही नै हो गाइस, अब जति नै दुःख सुख भए पनि, मन दुःख भए पनि, जेसुकै भए पनि सबैसँग खाना चाहिँ खानुपर्छ मजाले, त्यति नै हो। पहिला आफ्नो हेल्थ केयर गर्नुपर्छ, अरू जेसुकै होस्, पैसा सैसा कमाउनु सकिन्छ, पहिला आफ्नो हेल्थ चाहिँ मजाको हुनु पऱ्यो, खानु पऱ्यो मजाले हो। अन्त त्यति नै हो, राम्रो गर्नेलाई राम्रो गर्नु छ, नराम्रो गर्नेलाई नराम्रो गर्नु छ। अब त्यो सबै मान्छेलाई एक्सप्लेन गराएर बुझाएर हुँदैन नि त, मन दुखाउने दुखाओस्, केही छैन, थ्यात त्यो कुराहरू सोच्नु पनि हुँदैन, भन्नु पनि हुँदैन हो। म त कसम मलाई यति साह्रो इरी भइसक्यो मलाई त होइन, अब मैले गर्दा चाहिँ अब अरूलाई हुँदो रहेछ, प्रब्लमहरू हुँदो रहेछ हो। अब के चाहिँ भन्नु हो, अब भन्दा पनि बुझ्दैन, अब किन एक्सप्लेन गर्ने, अब छोडिदेऊ मलाई, जस्तो छु म जे छु म ठिकै छु, म आफ्नै धुनमा हो। अब नराम्रै लाग्छ भने नराम्रै ट्रिट गर, राम्रै लाग्छ भने राम्रै ट्रिट गर, आफआफ्नो हो है। तर पछि गएर रिग्रेट मानेर चाहिँ नहो, यो मान्छे चाहिँ राइट थियो, यो मान्छे चाहिँ राइट हो, कुनै के त्यो हो क्या। हामी जस्तै त्यो सुधो राम्रो मान्छेलाई हामी त अब अरूको घरको किन यसरी गरिदिनु, राम्रो सोच्छौँ, कसैलाई नराम्रो भन्दिनौँ हो। बरुभन्दा अरूलाई नराम्रो भन्नुभन्दा आफ्नै घरमा हेर्छौँ पहिला हो, कसैलाई नराम्रो केही पनि भन्दैन। तर क्या मान्छेहरू हाम्रै पछि लाग्छ, तै नराम्रो कुनै केही नराम्रो, त्यही हो क्या। मान्छेहरूले क्या आफ्नै घरमा दुश्मन पाल्छ हो, अन्त अर्काको घरमा भन्छ यसको यस्तो हो, कुनै के उस्तो कुनै के, त्यही हो त्यही हो। तिमीहरू नि के गर्नु पनि सक्दैनौ हो, त्यति नै कुरा गर, अगाडि बढ्ने मान्छेलाई पनि अगाडि बढ्नु नदेऊ, अरूलाई किसिम भन हो। तिमीहरूको घरमा त कोही पनि छैन होला त्यस्तो, अब हुनु पनि के भन्ने, अब के अब त्यस्तोलाई म त थुप्दिनु मनपर्छ मुखमा थुक गरेर क्या, बुझिस्? त्यति नै हो, छोड्दै कसैलाई केही पनि नराम्रो भन्दिनँ, यति भन्छु, मेरो राम्रो, मैले राम्रो गरेको छु, म राम्रोमा अडिन्छु, एक दिन मेरो पनि दिन आउँछ, सक्सेस हुन्छु ला होइन, त्यति नै हो। छोड्दे भाइ, म कसैलाई केही पनि भन्दिनँ हो, मैले राम्रो गरेको मलाई थाहा छ, मैले के गर्दैछु, म कसो छु, म खुसी छु, त्यति नै भन्छु। मलाई मेरो घरकोहरूले नराम्रो भन्यो भने केही छैन, केही छैन, यहीँ छ घरकोहरू पनि केही छैन भन्यो भने म जे गर्दैछु जसो गर्छु मलाई आफैमा विश्वास छ, कुनै न कुनै दिन त्यही हो, त्यही हो, के भन्दिनँ कि, तर यति भन्छु हो, खाना चाहिँ मजाले खाऊ हो, मेरो कुराहरू सुने पनि ठिकै छ, नसुने पनि केही छैन। ल त गाइस, बेसी कुरामा घुलमुल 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 नहुँ हो, अब खानाहरू मजाले खाऊँ, अन्त मजाले सुतौँ हो, कसैलाई टेन्सन नदिउँ, कसैलाई केही पनि नदिउँ, त्यही हो गाइस। अब भात छ खान्छु, अन्त एकछिनमा भेटौँ, हात सात धुन्छु, त्यो हो गाइस, त्यही ट्युँ त्यो। अन्त केटाहरूलाई चाहिँ म मिस गर्दैछु, त्यति नै। गाइस दाइले चाहिँ खानासाना खाइसक्यो, मजाले खायो, मिठो भयो, तपाईँहरूले पनि खाइसक्नु भयो होला। अन्त आजको मेरो ब्लग चाहिँ के कस्तो लाग्छ मजाले हेरिदिनुहोस्। त्यस्तो राम्रो कन्टेन्ट आएन, तर जति सक्दो चाहिँ मैले ल्याउने प्रयास गरेँ, त्यति नै हो, तपाईँहरूलाई थाहै छ। अन्त के भन्दाखेरि चाहिँ साथीभाइ पनि गयो, अघि जाँदाखेरि मन दुखाउँदै थियो, अन्त उनीहरू पनि सेफली घर पुगेछ, खानासाना खाएर मजाले सुतिसकेछ। अन्त मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनुहोस्, त्यति हो गाइस। अन्त उनीहरू पनि घर पुगेछ, मजाले खानासाना खाएछ हो, अब मैले मजाले खानासाना खाएँ। अन्त म पनि आजको भ्लग यहीँसम्म राखिदिन्छु। अन्त म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ होइन, बरुभन्दा पैसा रुपियाँ नहुँदा पनि त्यही साथी होस्, पैसा रुपियाँ हुँदा पनि त्यही साथी होस्, दुःख हुँदा पनि त्यही साथी होस्, सुख हुँदा पनि त्यही साथी होस्, म त्यति नै भन्छु, अरू केही छैन हो। अरू के भन्दाखेरि चाहिँ त्यति नै हो गाइस। अन्त आज हल्का मनमा लागेको थियो, त्यो मनको कुराहरू म भुलिदिइहाल्छु। त्यो जति मान्छेलाई पक्रियो त्यति प्रब्लम हुन्छ, जति मनमा कुरा राख्यो त्यति प्रब्लम हुन्छ, आफ्नो माइन्ड फक्टअप हुन्छ। बरुभन्दा आफ्नो माइन्डलाई कन्ट्रोल गर, त्यसै तिमी अगाडि बढिहाल्छौ, त्यति नै हो, अरू केही छैन। जसले तिम्रो बारेमा सोच्छ त्यसलाई सोच्नुपर्छ, जसले सोच्दैन सोच्ने कामै छैन, त्यति नै भन्छु। ल त गाइस, मैले नि अब धेरैजनाको मन दुखाइदिएको छु, कसैको फिलिङ्स खेलिदिएको छु होला फिलिङ्ससँग, त्यसको लागि चाहिँ आम सो सरी है। तिमीहरूको मन सन केही तन सन दुखाइदिए, तिमीहरूको केही यताको कुरा उता पुऱ्याइदियो भने चाहिँ त्यो पाप काम चाहिँ मलाई लागोस् भन्दा कस्तो हुन्छ, थुक्का थुकिदिन्छु मुखमा। त्यस्तो गल्ती गरेको पनि छुइनँ, म गल्ती गर्दिनँ, जे हो त्यही हो मुखमै भनिदिन्छु। म रियालिटीमा पनि यही छु, अफ क्यामेरा पनि यही छु, अन क्यामेरामा पनि त्यही छु। तिमीहरूलाई त कतिपल्ट पनि सम्झाउनु कान पड्काइदिनु मनपर्छ क्या, घरि घरि टाम टाम। मलाई यति यस्तो हुन्छ कि घरमा पनि अब क्या आमामामामा, घरमा पनि प्रब्लम भइरहेको, यहाँ स्कुल टुरेर एक कलेज पो गर्नु कि काम पो गर्नु, मान्छेलाई कस्तो भएर तिमीहरूलाई जोकर लाग्छ क्या। म त त्यस्तो नराम्रो नभन है, कस्तो रहेछ। तिमीहरूको पनि घरमा प्रब्लम छ कुनै के, तिमीहरूको घरको कुरा चाहिँ घरको, तिमीहरूको प्रब्लम चाहिँ प्रब्लम, मेरो प्रब्लम चाहिँ केही होइन जस्तो गर्छौ त। केही भन्दिनँ यहाँ छ कि। ल त गाइस, यस्तै छ, हँसी मजाक भइरहन्छ। ल त गाइस, स्टे ट्युन। अन्त hope you guys enjoy this video, like share subscribe. अन्त भिडियो मन पऱ्यो भने छोटो भए पनि कमेन्ट गरिदिनुहोस् होला। अन्त तपाईँहरूको लभ एन्ड सपोर्टले गर्दा म अगाडि बढ्दैछु, यसरी नै बढ्नु पाऊँ, त्यति नै हो। अँधेरो दुनियाँबाट उज्यालो दुनियाँमा पुग्नु पाऊँ, त्यति नै हो। जुन दिन पुग्छु त्यही दिन भइहाल्छ हो। अन्त म डाउन टु अर्थ मान्छे हो, कसैलाई पनि म चालसाल दिँदिनँ, म दिने पनि छुइनँ, त्यति नै भन्छु। अन्त जति खान्छु जति छ त्यति देखाउँछु, ज्यादा भयो भने बाँड्नु पनि सिक्छु, जति बाँड्छु त्यति म पाउँछु, त्यसमा मलाई विश्वास छ, आफ्नो राम्रोमा विश्वास छ, त्यति नै छ। मेरो आमा बाउ मेरो घरकोले मलाई चोरेर छट्टु गरेर खानु सिकाएन पनि हो, म खाने पनि छुइनँ अर्काको, त्यति नै हो। आफ्नै घरको खान्छु, अर्काको घरको खाँदिनँ, त्यति नै हो। मेरो घरकोले पनि कसैलाई नराम्रो भन्दैन हो, त्यही भन्छु म हो। अन्त त्यही हो guys, good night, sweet dream, take care, have a safe journey, see you soon. कसैलाई मन दुख्यो भने चाहिँ त्यसको लागि चाहिँ आम सो सरी, तर मेरो मनमा जति कुरा थियो मैले सबै भनिदिएको होइन, त्यति नै हो। मन दुख गरेर केही पनि पाउँदैन, आफूलाई खुसी राख, अगाडि बढ, एक दिन आफै बुझ्छौ क्या। त्यति बेला चाहिँ म जोकर भएको थिएँ, यस्तो भएको थिएँ भनेर। त्यही भएर चाहिँ आफ्नो सेल्फ रेस्पेक्ट राख, आफूलाई आफै माया गर्नु सिक, अगाडि बढ्नु सिक। ठेक अहिलेको जेनेरेसनमा माया साया गरिरह्यो भने चाहिँ कान पडा पड्किन्छ। मैले त मेरो केटीलाई त माया गर्छु, बुढी सुडी भन्दा पनि होइन रे, भ्लगमा देखाउँदा पनि होइन रे, मायै नगरे जस्तो प्ले गरे, के चाहिँ गर्नु म, कति पनि बुझ्नु उसलाई, कति पनि बुझाउनु बा, यस्तो माया साया नगर्नु हो। ल त guys, stay tune, good night, sweet dream, take care, I love you more, see you soon. भोलि भेटौँ न्यू कन्टेन्ट न्यू जोसमा। अन्त मलाई इन्स्टामा फलो गर्नुहुन्छ भने मेरो डिस्क्रिप्सनको मुनि इन्स्टाको लिङ्क छ, त्यसमा क्लिक गरेर मलाई फलो गर्नु सक्नुहुनेछ। अन्त मेरो बेल आइकन पनि क्लिक गरिदिनुहोस् होला, छोटो भए पनि कमेन्ट छोडिदिनुहोस्। ल त guys, good night, sweet dream, take care, bye bye, I love you so much.